हिजो जस्तो लाग्छ नववर्ष आएको, पत्तै भएन वर्ष दिन बितिगएको, पुरानो वर्ष बितिगएको, नववर्षमा नयाँ खुसी उमङ्ग साट्ने बेला छ आएको। नववर्षमा बन्द हृदयको ढोका खोल्ने शक्ति र साहस प्रभुसँग माग्नु छ।
मान्छे क्लियर भएन।
संसारको ढाँचालाई छोडेर मनमा नयाँ भई पूर्ण रूपले परमेश्वरसँग सम्बन्ध गाँस्नु छ। हप्ता दिन महिना वर्षभरि परमेश्वरको सहायता छौँ हामीले पाएको। हप्ता दिन महिना वर्षभरि परमेश्वरको सहायता सुरक्षा हामीले छौँ पाएको। हामीमा छ प्रभु येशूको आत्मा आएको, वर्षभर यही थियो आशिषको जीवन पाएको। हामी एक्लो कहिले थिएनौँ, एक्लो भएको अनन्त जीवन साँचो प्रेम प्रभुको साथ छौँ पाएको। संसारिक माया धोका र पीडामा अडेको, येशूको माया विश्वास पवित्रतामा अगाडि बढेको। नववर्षको सुरुको दिन एकै मनका भई प्रभुको उपस्थितिमा गई प्रार्थना गरौँ एकैछिन। नववर्षको सुरुको दिन एकै मनका भई प्रभुको उपस्थितिमा गई प्रार्थना गरौँ एकैछिन। हिजो आज भोलि एकै नाश रहने परमेश्वरको शरणमा परौँ। पीर मर्का बुझी आँसुलाई पुछिदिने उनै जीवित येशूको प्रशंसा गरौँ। वचन हाम्रो आत्मिक भोजन हो, मनन गरौँ। वर्षभरिको जीवनलाई आशिषले भरौँ। खुसी छन् सबै, खुसी छन् नववर्ष आएको, समय निरन्तर आफ्नै गतिमा बितिरहेको। सबै खुसी छन् नववर्ष आएको, समय निरन्तर आफ्नै गतिमा बगिरहेको। कसैले छैन देख्न छुन पाएको, केवल महसुस मात्र गरिरहेको। यो त केवल एउटा परिवर्तनको सुरुवात मात्र भएको, सृष्टिको सुरुवात परमेश्वर आफैले चलाएको। जसरी वर्षहरू बढ्दै गएको, परमेश्वरको राज्य परमेश्वरको काम चारैतिर फैलिरहेको। हाम्रो जीवनमा नयाँ काम नयाँ योजना परमेश्वरले ल्याउनु भएको। हाम्रो जीवनमा नयाँ काम नयाँ योजना परमेश्वरले ल्याउनु भएको। हाम्रो आफ्नै कमजोरीले थियौँ पछाडि परिरहेको। क्षमा माग्ने प्रभुसँग नजिक हुन चाहेको। प्रभु म गलत भए सही बनाउनुहोस्, हराएँ भने मलाई मार्गदर्शन दिनुहोस्। दिन दिनको जीवनमा मलाई तपाईँको प्रकाश र पवित्र आत्माले भर्नुहोस्। सबैजना नववर्षमा प्रवेश गर्दै शक्तिशाली जाति छु भनी घोषणा गरौँ। सबैजना नववर्षमा प्रवेश गर्दै शक्तिशाली जाति हुँ भनी घोषणा गरौँ। उनै पवित्र आत्मा शक्तिद्वारा जीवित वचन प्रेम पत्रलाई हामीले छौँ पाएको। प्रेम गर्नुभयो, प्रेम गर्न सिकाउनुभयो, प्रेमको अर्थ बुझाउनुभयो, अङ्गालोमा बाँधी कहिले नछोड्ने बाचा गर्नुभयो। हाम्रो स्वभाव आचरणमा परिवर्तन गरी भोकाएको आत्मालाई पवित्र वचनले भर्नुभयो। हामीले छौँ परमेश्वरबाट बहुमूल्य उपहार प्रेम पाएको, बाँडेर पनि छैनौँ कहिले रित्तिएर गएको। हामीले छौँ परमेश्वरबाट बहुमूल्य प्रेम उपहार पाएको, बाँडेर पनि छैनौँ कहिले रित्तिएर गएको। बितेको समयको भुल गल्ती समाप्त गर्ने बेला आएको, नयाँ दिनको सुरुवातसँगै जीवित वचनको बिउ छर्ने जिम्मा तपाईँ र मैले पाएको। ख्रीष्टका सेना हौँ, मुक्तिको टोप, धार्मिकताको छाती, विश्वासको ढाल परमेश्वरबाट पाएको। मिलापको जुत्ता, पवित्र आत्माको तरवार धारण गरी आत्मिक युद्धको लागि छौँ सजी सजाउ भएको। नववर्षको पहिलो हप्ता पहिलो दिन एकै ठाउँमा सङ्गति गर्न पाएको, एकअर्कामा भेटघाट गरी देखिन्छ सबै रमाएको। नववर्षको पहिलो हप्ता संयुक्त सङ्गति गर्न पाएको, एक हप्तामा भेटघाट गरी देखिन्छ सबै रमाएको। थियौँ एकले अर्कालाई प्रार्थनामा सम्झी गरिरहेको, सम्झना गरिरहेको। हाम्रो प्रेम मेलमिलाप बढ्दै जाओस्। प्रभु कति महान छन्, एक्लो हुनु छैन परेको। तपाईँहरूको साथ परमेश्वरको सहायता यस्तै रहोस्। हामी सबैको यही चाहना, नववर्ष 2022मा हजुरको जीवन आशिषले भरियोस्, यही छ शुभकामना। जय मसीह।